सम्पूर्णमा नमस्कार। कर्णाली प्रदेशले यही अस्ति असारको 14 गते लेखेको स्टाफ नर्स जनरल नर्सिङ समूहको क्वेसन पेपर मेरो हातमा आइसकेको छ र म हजुरहरूलाई यसको एन्सरसहित सबै क्वेसनको एक्सप्लेन गर्न जाँदैछु, जसको फुल मार्क्स भनेको 100 मार्क्स हुन्छ र 50वटा क्वेसन हुन्छ र 45 मिनटमा हजुरहरूले सल्भ गरेर सकिसक्नुपर्ने हुन्छ र एन्सर की चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। अदरवाइज OMR सिटमा उल्लेख गर्नु भएन भने पेपर चाहिँ चेक हुँदैन। सो सुरु गरौँ फर्स्ट क्वेसनबाट नै। कान्जिरवा हिमाल कुन जिल्लामा पर्दछ भनेको छ। यो डोल्पा जिल्लामा पर्छ। हजुरहरूलाई कर्णाली प्रदेशमा चाहिँ स्टाफ नर्सको लागि जनरल नलेज र नर्सिङ पोर्सनबाट क्वेसन सोध्छ है। र नेपालमा कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको छ भनेको छ। यो गौरीशङ्कर हिमाललाई हो। गौरीशङ्कर हिमाल चाहिँ दोलखा जिल्लामा अवस्थित छ र यस कहिलेकाहीँ हजुरहरूलाई चाहिँ यो प्रमाणिक समय चाहिँ कहिले निर्धारण गरिएको थियो भनेर मिति पनि सोध्न सक्छ र त्यो मिति भनेको 2042 साल वैशाखको 1 गते चाहिँ निर्धारण गरिएको थियो है गौरीशङ्कर हिमाललाई आधार मानेर। र संसारको सबैभन्दा अग्लो ठाउँमा धान खेती गर्ने क्षेत्र नेपालको कहाँ पर्दछ भनेको छ। यो जुम्लाको छुमचौर भन्ने ठाउँमा हो। विश्वको पहिलो महिला अन्तरिक्ष यात्री को हुन् भनेको छ। भ्यालेन्टिना टेरेस्कोभा हुन्। कहिलेकाहीँ हजुरलाई पुरुष अन्तरिक्ष यात्री को हुन् भनेर पनि क्वेसन सोध्न सक्छ। टेलिभिजनको आविष्कारक तलका मध्ये कुन वैज्ञानिक हुन् त भन्दा जेएल बियर्ड भन्छौँ, जोन लोगी बियर्ड हुन्। दिगो विकासका लागि कुन तीन पक्षमा ध्यान दिनुपर्नेछ भनेको छ। यो भनेको आर्थिक, सामाजिक र वातावरणीय तीनवटै पक्षमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। कसैले पनि बेचबिखन गर्न दास वा बाधा बनाउन पाइने छैन। तलका मध्ये कुन मौलिक हक हो भनेको छ। यो हजुरहरूलाई नेपालको संविधान भन्ने पोर्सनबाट क्वेसन सोधेको छ। मौलिक हक 31वटा छ, भाग 308वटा छ, सरी भाग 35वटा छ र धारा 308वटा छ, अनुसूची 9वटा छ भने यो हक भनेको शोषण विरुद्धको हकमा चाहिँ पर्छ है। नेपालको संविधान अनुसार नेपाल कस्तो प्रकारको शासन प्रणाली भएको देश हो भनेको छ। यो पनि संविधानबाटै क्वेसन आएको छ। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन प्रणाली भएको देश हो। नेपालको संविधान बमोजिम अवशिष्ट अधिकारको प्रयोग कुन तहले गर्दछ भनेको छ। यो सङ्घले गर्दछ। अवशिष्ट अधिकार भनेको कुनै पनि विषयमा अधिकार कसको हो भनेर क्लियर भएको छैन भने त्यो अधिकार स्वतः सङ्घको हुन्छ। सो यो अवशिष्ट अधिकार चाहिँ धारा 58मा छ। जलवायु परिवर्तनको मुद्दामा पर्वतीय राष्ट्रका तर्फबाट अन्तर्राष्ट्रिय रूपमा उठाउन नेपालले काठमाडौँमा सन् 2025मा आयोजना गरेको सम्मेलनको नाम के थियो भनेको छ। यो अस्ति भर्खरै जेठको 2, 3 र 4 गते भएको थियो र त्यो संवादको नाम चाहिँ सगरमाथा संवाद हो है। यो क्वेसन चाहिँ हजुरलाई पाटनको स्टाफ नर्समा पनि सोधेको थियो। त्यहाँ चाहिँ कहिले भएको थियो भनेर मिति सोधेको थियो, जुन जेठको 2, 3 र 4 गते भएको थियो है। कार्यालयमा प्राप्त हुने गोप्य भनिएको पत्र खोल्ने अधिकार कसलाई हुन्छ? यो चाहिँ अफकोर्स कार्यालयको प्रमुखलाई मात्रै हुन्छ यो अधिकार चाहिँ। लुथर गुलिकको पोस्ट कर्भ सम्बन्धी अवधारणा पीले तलका मध्ये केलाई जनाउँछ भनेको छ। यो पोस्ट कर्भ भन्ने यो अवधारणामा चाहिँ सबैको आफ्नै फुल फर्महरू छ है। त्यसमा पीको भनेको चाहिँ प्लानिङ जनाउँछ, जस्तै ओबाट अर्गनाइजिङ, एसबाट स्टाफिङ, डीबाट डाइरेक्टिङ भनेर यसको चाहिँ पुरैको सिओबाट कोअर्डिनेटिङ भनेर छ है। पीबाट चाहिँ प्लानिङ जनाउँछ। सहायक कर्मचारीको कार्यक्षेत्र तलका मध्ये कुन हो भनेको छ। अब सहायक कर्मचारीको कार्यक्षेत्र भनेको दस्तावेज सङ्कलन गर्ने, फाइलहरू व्यवस्थित गरेर राख्ने हो है। मैले यहाँहरूलाई इम्पोर्टेन्ट जानकारी दिन चाहे। हजुरहरूले staff nurse, ANM, public health nurse, public health officer अनि हेल्थ असिस्टेन्ट, नर्सिङ अफिसरको लोकसेवा तयारी गर्दै हुनुहुन्छ, प्रिपेरेसन गर्दै हुनुहुन्छ र लाइसेन्स इक्जामको प्रिपेरेसन गर्दै हुनुहुन्छ भने हामीसँग लाइसेन्स इक्जामको, लोकसेवा इक्जामको सबैको क्लासहरू भइरहेको छ। यहाँहरूले हामीलाई कन्ट्याक्ट गरेर जोइन गर्न सक्नुहुन्छ र राम्रो तयारी गर्नको लागि PDF note मात्रै चाहिएको छ भने पनि सबै सब्जेक्टको हामीसँग PDF नोटहरू छ, कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ र फ्रीमा नै हजुरहरूले धेरै अमाउन्टमा एमसिक्युजहरू प्र्याक्टिस गर्ने र आफ्नो नलेज इन्हान्स गर्नु मन छ भने हाम्रो वेबसाइट छ gyanmark.com, gyanmark.com भनेर गुगलमा गएर सर्च गरेर हजुरहरूले आफूलाई चाहिएको सब्जेक्ट अनुसार त्यहाँ थाउजन्ड्स अफ एमसिक्युज छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ है। र नेक्स्ट क्वेसन छ, अभिलेख व्यवस्थापनको उद्देश्य तलका मध्ये कुन हो भनेको छ। अभिलेख व्यवस्थापनको उद्देश्य अब खोज्दा।
सजिलो हुनको लागि हो नि त व्यवस्थापन गरेर राख्ने, होइन? अनि थोरै स्थानमा व्यवस्थित रूपमा राख्न सकिन्छ, भविष्यमा प्रमाणको रूपमा पनि त्यसलाई उपयोग गर्न सकिन्छ। सो यसको राइट एन्सर चाहिँ माथिका सबै हुन्छ है। फाइलिङ प्रणालीका मुख्य प्रकारहरूमा तलका मध्ये कुन होइन भनेको छ। कुन होइन भनेको चाहिँ सो अवधारणागत चाहिँ होइन। कर्णाली प्रदेश सरकारको प्रदेश निजामती सेवामा तलका मध्ये कुन सेवा रहने व्यवस्था छैन भनेको छ। यसमा चाहिँ प्रदेश प्रशासन सेवा छ, प्रदेश न्याय सेवा पनि छ, प्रदेश कृषि सेवा पनि छ, तर त्यसमा चाहिँ प्रदेश लेखा परीक्षण सेवा भनेर चाहिँ त्यसको व्यवस्था चाहिँ छैन है। यो कर्णाली प्रदेश सरकारको निजामती सेवा ऐनमा चाहिँ कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 अनुसार सहायक चौथो तहमा कार्यक्षमताको मूल्याङ्कनद्वारा कति प्रतिशत बढुवा गर्ने व्यवस्था छ भनेको छ। यो चाहिँ 25% हो। कर्णाली प्रदेश निजामती सेवा ऐन अनुसार लेखा समूहका कर्मचारीहरूको सरुवा कसले गर्दछ त भन्दा आर्थिक मामिला तथा योजना मन्त्रालयले गर्दछ। प्रदेशको दशौं तहका निजामती कर्मचारीको नेतृत्व परीक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ त भन्दा अध्यक्ष चाहिँ प्रमुख सचिव हुने व्यवस्था छ है। कर्मचारी तन्त्रका जन्मदाता भनेर कसलाई चिनिन्छ? यो म्याक्स वेबर हो। यो पनि हजुरहरूलाई रिपिटेटिभली क्वेसन सोधिरहेको हुन्छ अन्य सङ्घको प्रदेशको इक्जामहरूमा पनि। अब सुरु भयो हजुरहरूलाई नर्सिङको पोर्सनबाट आउने क्वेसनहरू। अहिलेसम्म चाहिँ जिकेको क्वेसन थियो भने अब क्वेसन नम्बर 21बाट चाहिँ नर्सिङको क्वेसन छ है। What is the easy and best method to prevent pressure ulcer? यहाँहरूलाई थाहा नै छ, प्रेसर अल्सर चाहिँ बेड रिडन पेसेन्टमा एकदमै कमनली भइराखेको हुन्छ। हाई रिस्कमा हुन्छन् बेड रिडन पेसेन्टहरू, प्रेसर सोर, प्रेसर अल्सर अथवा बेड सोर जे भने पनि भयो है। त्यो प्रिभेन्ट गर्नको लागि इजी र बेस्ट मेथड भनेको जहिले पनि पेसेन्टको त्यो बेड रिडन एरिया, त्यो प्रेसर सोर हुने एरियाहरूमा चाहिँ क्लिन र मसाज गर्ने, होइन? प्रेसर एरियाजमा ब्याक मसाजहरू गर्न सकिन्छ र पोजिसन चाहिँ एभ्री 1 टु 2 आवरली चाहिँ चेन्ज गरिराख्ने है पोजिसन नै। त्यो गर्यो भने चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। What is the common size of NG tube for an adult? Nasogastric ट्युबको common size भनेको 12 to 18 FR हो। कहिलेकाहीँ हजुरहरूलाई चाइल्डमा कति हो त साइज भनेर पनि सोधिरहेको हुन्छ। When is the best time to collect sputum for AFB test for diagnosis of PTB? Pulmonary tuberculosis diagnosis गर्नको लागि चाहिँ जहिले पनि पेसेन्टको बिहानको मर्निङको चाहिँ स्पुटम लिनुपर्ने हुन्छ। त्यो पनि गार्गल नगरिकन स्पुटम लिएर हामीले त्यसलाई चाहिँ टेस्टमा पठाउनु पर्ने हुन्छ है। So right answer is early in the morning without gargle. What is the main function of NNC? Nepal Nursing काउन्सिलको main function भनेको टु रेगुलेट नर्सिङ प्रोफेसन र अब प्रोटेक्ट पब्लिक हो। What is the composition of normal saline? Normal सलाइनको composition भनेको 0.9% NaCl, sodium chloride हो। The process of bone formation is known as? Bone formation हुने प्रोसेसलाई हामीले असिफिकेसन भनेर भन्छौँ। यो OSSI अथवा OSSEOUS यस्तो स्टार्टिङ भएको छ भने त्यो धेरै जसो बोनसँग रिलेटेड नै वर्ड हुन्छ भनेर पनि बुझ्न सकिन्छ। So dot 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 is a gas law stating that the pressure and volume of a gas have an inverse relationship when the temperature is held constant भनेको छ। जब टेम्परेचरलाई कन्सट्यान्टमा राख्दाखेरि त्यति बेला प्रेसर र भोल्युम को चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ भने त्यो कुन लले एक्सप्लेन गरेको छ त भनेर क्वेसन सोधेको छ। यो एक्सप्लेन गरेको भनेको चाहिँ बोइल्स लले हो। र नेक्स्ट क्वेसन छ, the key developmental task of young adult भनेको छ। डेभलपमेन्टल टास्कबाट पनि यहाँहरूलाई क्वेसन सोधिराखेको नै हुन्छ र यङ एडल्टको डेभलपमेन्टल टास्क भनेको की डेभलपमेन्टल टास्क भन्दाखेरि अचिभिङ अटोनोमी पनि हो। र यहाँहरूलाई म फेरि पनि इम्पोर्टेन्ट जानकारी दिन चाहे, क्लास लिन चाहनुहुन्छ स्टाफ नर्सको, पब्लिक हेल्थ नर्सको, हेल्थ असिस्टेन्टको, एएनएमको, नर्सिङ अफिसरको, पब्लिक हेल्थ अफिसरको भने हाम्रोमा क्लासहरू भइराखेको छ। लाइसेन्सको क्लास पनि भइराखेको नै हुन्छ र लोकसेवाको क्लास पनि भइराखेको छ। सो कन्ट्याक्ट गरेर तल डिस्क्रिप्सनमा कन्ट्याक्ट डिटेल राखिदिएको छौँ र त्यसमा कन्ट्याक्ट गरेर क्लास जोइन गर्न सक्नुहुन्छ। पिडिएफ नोटहरू चाहिएको छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मल्टिपल चोइस क्वेसन फ्रीमा नै प्र्याक्टिस गर्न चाहनुहुन्छ भने गुगलमा गएर gyanmark.com, gyanmark.com भनेर सर्च गर्नुहोस्। त्यहाँ थाउजन्ड्स अफ एमसिक्युज राखिएको छ, त्यो प्र्याक्टिस गर्न सक्नुहुन्छ है। नेक्स्ट क्वेसन छ, Osteoarthritis is a musculoskeletal disorder commonly occur due to aging and overuse of the joint. The preventive measures for this problem are, अब यसको लागि प्रिभेन्टिभ मेजर्स भनेको एक्सर्साइजहरू गर्ने र हेल्दी डाइटहरू खाने हो। The most important nursing action for preventing diabetic foot ulcer भनेको छ। डायबिटिज भएको पेसेन्टलाई मोस्ट कम्प्लिकेसन भनेको डायबिटिक फुट अल्सर हो। अब त्यसको लागि important nursing action for preventing भनेको छ। त्यसको लागि भनेको अब इन्करेजिङ डेली फुट इन्सपेक्सनहरू गरिराख्ने होइन, गऱ्यौँ भने चाहिँ डायबिटिक फुट अल्सरलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ। All of the following are important preparation for person undergoing upper GI endoscopy except भनेको छ। सो एक्सेप्ट भनेपछि चाहिँ कुन होइन त भनेको छ है। जीआई इन्डोस्कोपी गर्न लागेको पेसेन्टलाई हामीले एनपिओमा राख्नुपर्ने हुन्छ 6देखि 8 घन्टासम्म। अब कन्सेन्ट पनि लिनु पर्यो सबै डिटेल प्रोसिजरहरू भनेर है। अनि आर्टिफिसियल डेन्चर पनि रिमुभ गर्नु पर्यो। तर के गरिँदैन भन्दाखेरि give Peglec one day before to clean the small and large intestine, यो चाहिँ गरिँदैन। सो एक्सेप्ट भनेको छ। Right answer is C. Reproductive health is a crucial part of overall health. The component of reproductive health except include except भनेको छ। रिप्रोडक्टिभ हेल्थको कम्पोनेन्टहरू छ कति, 7-8वटा कम्पोनेन्टहरू छ। त्यसमा चाहिँ कुन चाहिँ पर्दैन भनेको चाहिँ एडोल्सेन्स हेल्थ पर्छ, फ्यामिली प्लानिङ पनि पर्छ अरे, सेफ मदरहुड पनि पर्छ, तर स्कुल हेल्थ चाहिँ पर्दैन है। अब पेरिनेटल पिरियड भनेको के हो त भनेको छ। पेरिनेटल पिरियड भनेको प्रेग्नेन्सीको 28 विकदेखि बच्चा जन्मिँदाको 7 दिनसम्मको समयलाई हामीले पेरिनेटल पिरियड भनेर भन्छौँ है। So right answer is B. What is the dose of BCG vaccine? BCG भ्याक्सिनको dose 0.055 ml हो र इन्सर्ट गर्दा कति एमएम इन्सर्ट गर्नुपर्ने हुन्छ निडल भनेर क्वेसन सोधेको थियो पाटनको स्टाफ नर्सको इक्जाममा। सो हजुरहरूलाई बिसिजी रिलेटेड त्यस्तो क्वेसनहरू पनि सोध्न सक्ने हुन्छ है। A client with hypertension in a community complain of chest pain that radiate toward left shoulder and arm are the symptom of भनेको छ। यो मायोकार्डियल इन्फ्र्याक्सनको मेजर सिम्टम हो है। चेस्ट पेन हुन्छ र त्यो चाहिँ रेडिएट हुन्छ लेफ्ट सोल्डरतिर। यो एमआईको प्रमुख फिचर्स हो। So right answer is myocardial infarction. Oxygenated blood from the placenta is deliver to the fetus through umbilical भेनबाट चाहिँ डेलिभर हुन्छ अक्सिजनेटेड ब्लड फिटसमा। फिटल सर्कुलेसन र हाम्रो एडल्टको सर्कुलेसन भनेको चाहिँ कम्प्लिटली डिफ्रेन्ट पनि हुन्छ है। सो फिटल सर्कुलेसनबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ। A pregnant woman's last menstrual period LMP was on 15 Chaitra 2081. When will be her expected date of delivery? EDD कहिले हो त भनेर सोधेको छ। सो यो क्यालकुलेट गर्दाखेरि यो डेट अनुसार पुसको 22 गते आउँछ है। 2082 पुस 22 is the right answer. Choose the correct matching in terms of breast feeding. Breast फिडिङको लागि करेक्ट म्याचिङ के हो त भनेर सोधेको छ। यसमा गुड अट्याचमेन्ट हुनु पर्यो, चिन टचिङ हुनपर्छ है। ब्रेस्टमा चाहिँ त्यो बच्चाको चिनले टच गरेको हुनुपर्छ र माउथ चाहिँ वाइड ओपन हुनुपर्छ अनि more areola above the mouth है। अनि which of the following is an important postpartum nursing intervention भनेको छ। पिपिएचको लागि पोस्टपार्टम, सरी पिपिएच होइन, पोस्टपार्टम नर्सिङ इन्टरभेन्सनको लागि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ इन्करेजिङ अर्ली एम्बुलेसन हो। The primary prevention and management for UB prolapse, uterine प्रोल्याप्सको लागि प्राइमरी प्रिभेन्सन र म्यानेजमेन्ट भनेको किगल एक्सर्साइज नै गर्न भन्नुपर्छ पेसेन्टलाई। मैले फेरि पनि इम्पोर्टेन्ट इन्फर्मेसन दिन चाहेँ। यहाँहरूले क्लास लिन चाहनुहुन्छ, staff nurse, ANM, public health nurse, nursing officer, health assistant को पनि र पब्लिक हेल्थ अफिसरको पनि हाम्रोमा क्लासहरू भइराखेको नै हुन्छ लाइसेन्स प्रिपेरेसनको र लोकसेवा इक्जामको। तल दिएको डिस्क्रिप्सनमा कन्ट्याक्ट डिटेल्स छ, त्यहाँ भएको कन्ट्याक्ट डिटेल्समा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र पिडिएफ नोटहरू पनि एभाइलेबल छ। त्यसै गरी फेरि फ्रीमा नै एमसिक्युजहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। The term menorrhagia refers to भनेको छ। मेनोरेजिया, मेट्रोरेजिया, डिस्मेनोरिया यिनीहरूको मिनिङहरू पनि सोधिरहेको हुन्छ र यहाँ चाहिँ मेनोरेजियाको टर्म टर्मको मिनिङ सोधेको छ। त्यसमा चाहिँ सिभियर मेन्स्ट्रुअल ब्लिडिङ हो मेनोरेजिया भनेको, जुन ड्युरिङ इच मेन्स्ट्रुअल पिरियडमा हुन्छ। सिभियर मेन्स्ट्रुअल ब्लिडिङ भने त्यसलाई हामीले मेनोरेजिया भनेर चाहिँ टर्म दिन्छौँ। A common symptom of acute otitis media in children as are अथवा is ear pain and fever है। ओटाइटिस मिडिया हुँदाखेरि चिल्ड्रेनमा देखिने कमन सिम्टम भनेको ear pain and fever. You are working in a special newborn care unit, second level NICU. You have to prepare incubator to take critically ill preterm neonate. You have to do following point except भनेको छ। अब यहाँ एक्सेप्ट भनिसकेपछि इन्कुबेटरमा अब राख्नको लागि अब सुरुमा इन्कुबेटरहरू सफा गर्नु पर्यो साबुनले हैन, त्यसपछि डिसइन्फेक्टेन्ट गरिन्छ, यो चाहिँ गर्नुपर्छ। त्यसपछि इन्कुबेटरको स्विच अन गर्ने हैन, टेम्परेचर 30 डिग्री सेल्सियसमा मेन्टेन गर्ने, यो पनि हुन्छ। अनि keep the incubator away from drought or direct सनलाइटबाट चाहिँ टाढा राख्नु पर्यो, यो पनि हो। तर कुन होइन त भन्दाखेरि keep all necessary material for baby care, cloth and instrument inside the इन्कुबेटरभित्र चाहिँ राखिँदैन यो सामानहरू है। सो एक्सेप्ट भनेको छ, right answer is D. The most suitable site for the infant to open vein is, इन्फ्यान्टमा van open गर्नको लागि सुटेबल साइट भनेको टेम्पोरल भेन हो। Which of the following is a common symptom of depression? डिप्रेसनको common symptom भनेको पर्सिस्टेन्ट स्याडनेस र लस अफ इन्ट्रेस्ट हो। Mental disorder is characterized by clinically significant disturbance in individuals cognition, emotional regulation or behavior. 47 नम्बरको क्वेसन छ, the nursing in-charge of a ward prepare a duty roster for the staff. This is called, यसलाई चाहिँ डिभिजन अफ वर्क भनिन्छ है। ड्युटी रोस्टर बनाउने प्रोसिजरलाई चाहिँ यो कामलाई चाहिँ डिभिजन अफ वर्क भनिन्छ। स्टाफिङ लेखेको रहेछ यहाँ, स्टाफिङ चाहिँ होइन है। What is the most effective way to handle a conflict between two nursing staff member भनेको छ। अब दुईटा नर्सिङ स्टाफ मेम्बर बिचको कन्फ्लिक्टलाई ह्यान्डल गर्ने मोस्ट इफेक्टिभ वे भनेको चाहिँ ओपन कम्युनिकेसन गराउने र प्रब्लम सल्भिङ हो। The purpose of a job satisfaction are all true except भनेको छ। जब सेटिस्फ्याक्सनको पर्पोज भनेको चाहिँ पोजिटिभ फिडब्याकहरू रिसिभ गर्ने, नलेज र स्किल डेभलप गर्ने हो, पर्फर्मेन्सहरू इम्प्रुभ गर्ने हो, तर डिक्रिज वर्कलोड र प्रोडक्टिभिटी चाहिँ होइन है। So what is the term used to describe the amount an individual pays regularly to maintain their health insurance coverage? यसलाई चाहिँ हामीले प्रिमियम भनेर भन्छौँ। यहाँहरूले इक्जाम पक्कै पनि राम्रो गर्नुभयो होला। अब यो क्वेसन चाहिँ आफूले लेखेको क्वेसन र यहाँ मैले भनेको एन्सर र आफूले एन्सर जुन लेख्नु भएको थियो त्यसलाई चाहिँ ट्याली गरेर आफ्नो सेल्फ इभ्यालुएट पनि गर्न सक्नुहुन्छ। पक्कै पनि इक्जाम राम्रो गर्नुभयो होला। र फेरि पनि अरू सङ्घको, प्रदेशको, अन्य अस्पतालहरूको इक्जामको लागि प्रिपेयर गर्नलाई क्लास लिन चाहनुहुन्छ, पिडिएफ नोटहरू लिन चाहनुहुन्छ भने सबै एभाइलेबल छ। हाम्रो तल दिएको डिस्क्रिप्सनमा दिएको कन्ट्याक्ट डिटेलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र एमसिक्युजहरू प्र्याक्टिस गर्नको लागि गुगलमा गएर gyanmark.com, gyanmark.com भनेर सर्च गरेर त्यहाँ थाउजन्ड्स अफ एमसिक्यू छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ है। Thank you.